सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म सरोज मलिक यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अब समाचार विस्तारमा। आउँदो फाल्गुन 21 गते हुने प्रतिनिधि सभा चुनावको कार्यक्रम सार्वजनिक भएको छ। निर्वाचन आयोगले प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेदवारी विरोध लगायतका कार्यक्रम सार्वजनिक गरेको हो। प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन पत्रको दर्ता आउँदो माघ 6 गते तोकिएको छ। निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारको मनोनयन पत्र दर्ता गरिने आयोगले जनाएको छ। त्यही दिन बेलुका 5 बजेदेखि 7 बजेको अवधिमा उम्मेदवारको सूची प्रकाशित गरिनेछ। माघ 7 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेदवारको विरोधमा उजुरी दिन सकिनेछ। उजुरीमाथि जाँचबुझपछि माघ 8 गते बेलुका 5 बजेदेखि 7 बजेसम्म उम्मेदवारको नामावली प्रकाशित गरिनेछ। उम्मेदवारीबाट नाम फिर्ता लिनका लागि माघ 9 गते बिहान 10 बजेदेखि 1 बजेसम्मको समय तोकिएको छ। त्यही दिन दिउँसो 3 बजेभित्र उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरेर चुनाव चिन्ह प्रदान गरिनेछ। यस्तै समानुपातिक तर्फको निर्वाचन कार्यक्रम मङ्सिर 20 गतेदेखि सुरु हुने निर्वाचन आयोगले जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीमा भाग लिन चाहने दलले मङ्सिर 21 गतेदेखि 23 गतेभित्र आयोगमा निवेदन दिनुपर्नेछ। मङ्सिर 24 गते निवेदन दिएका राजनीतिक दलहरूको नामावली प्रकाशित गरिनेछ। पुस 13 गते र 14 गते बिहान 10 बजेदेखि 4 बजेसम्म राजनीतिक दलहरूले समानुपातिक तर्फका उम्मेदवारको बन्द सूची पेश गर्नेछ र माघ 20 गते उम्मेदवारको अन्तिम बन्द सूची प्रकाशन गर्ने कार्यतालिका छ। धन्यवाद। हेर्दै रहनुहोला जानकी टेलिभिजन।